सम्पत्ति शुद्धिकरण कसुर भनेको एउटा वित्तीय अपराध हो, वित्तीय अपराध हो। भ्रष्टाचार भनेको पनि एउटा वित्तीय अपराध हो हजुर। भ्रष्टाचार भनेको चाहिँ यो प्रेडिकेट अफेन्स हो, यो प्राथमिक कसुर हो हजुर। भ्रष्टाचार गरेपछिको सेकेन्डरी अफेन्स चाहिँ सम्पत्ति शुद्धिकरण कसुर हो। जस्तो नेपालमा अपराध संहिताले भनेको अथवा सयौँ ऐन कानुनले भनेका अपराधहरू, सियो चोर्नेदेखि फाली चोर्नेसम्मका सबै अपराधहरू कसुर भए। त्यो कसुरबाट जब केही प्रोसिड अफ क्राइम्स हुन्छ, केही लाभ हुन्छ, आपराधिक लाभ हुन्छ भने त्यसलाई सम्बद्ध कसुर भनियो। र सम्बद्ध कसुर चाहिँ नेपालको सम्पत्ति शुद्धिकरण ऐनले 32 देखि 35 प्रकारका कसुरहरूलाई सम्बद्ध कसुर मानेको छ। जस्तै कुनै अपराध गरेर पैसा प्राप्त भयो, जस्तो आज भ्रष्टाचारको कुरा गर्दैछौँ भने भ्रष्टाचार गरेर पैसा प्राप्त भयो, जुन दूषित लाभ प्राप्त भयो, त्यो लाभलाई उसले कहाँ लग्यो, के गर्यो भन्ने चाहिँ भ्रष्टाचारको अनुसन्धान भयो। त्यो गरेर कहाँ लग्यो, सम्पत्ति पैसा मनी चाहिँ कहाँ लग्यो भन्ने अनुसन्धान चाहिँ सम्पत्ति शुद्धिकरणको अनुसन्धान हो। त्यस कारणले गर्दा अहिले चाहिँ ट्रान्सनेसनल जुन ट्रान्सफर भइरहेछ भन्दैछौँ, त्यो ट्रान्सफरको इन्भेस्टिगेसन चाहिँ सम्पत्ति शुद्धिकरणको इन्भेस्टिगेसनमा पर्छ।
www.nepalwatch.com।